अनि ढिला अनि कहाँको छ मान्छे टाढा नि हेर्नु पर्यो नि दिदी, जाम हुँदैन। उडेर आउने कुरो भएन, गुडेर आउनु पर्यो। टाइममा निस्किन छैन आफूहरू, अनि हामीलाई पनि छिटो छिटो यहाँ रहेछ त। अनि यो झोला यसरी यहाँ झुन्ड्याउनु मिल्छ त? यो कार्टुनको के काम छ त?
यो मेरो सामान थियो। हुन्छ छोडिदिनु।
कसको?
अब मजाले नै प्याक गरेर भनेको भन्नु नि,
मजाले त यहाँ भित्र प्याक गरे होला त, मजाले गरे छैन र?
भन्नु कि त्यो दिदीलाई कार्टुनमै थियो, त्यहाँ भाइसँग झोला नभएर च्यातेर उतो गरेको भन्नु ल।
अँ ल हो, यो ऐँचो पैँचो चल्छ होला नि
चिनेको छैन, बहिनीहरू ड्युटी गइसक्यो नि।
हो र। So good morning everyone, welcome back to my new day new vlog. I hope कि तपाईँहरू सबजना सन्चै हुनुहुन्छ होला, अनि सो म पनि सन्चै छु। सो फेरि आज पनि म चाहिँ बिहानै खाजासाजा खाएर चाहिँ चट्ट निस्किसकेको छु बाहिर यसो टिपतिर जानलाई। देख्न सक्नुहुन्छ वेदर चाहिँ एकदम खराब छ। अनि सो अब चाहिँ अहिले बिहानैको ठक्क 7 बजेको छ। सो अहिले चाहिँ खाजासाजा खाएर टक्क निस्किनु लाग्यो। अब हेरौँ यहाँबाट यसो टिप गर्दै गर्दै जान्छु, यहाँबाट निस्किन्छु म, बाँकी कुरा बाटोमा कुरा गर्दै गर्दै जाउँला। Bye bye. So already यहीँबाट एउटा टिप त उठिसकेको छ, यहाँबाट भित्र हो क्या अरे, अझै भित्रैबाट रहेछ त यार।
एउटा आन्टी आउँदैछ हेर्नु त।
खै कता नि छैन त।
चट्टै हुनुहुन्छ है, एक मिनट आइहाल्नु।
हजुर हो
सामाकोसी।
सामाकोसी बस्नु।
सामाकोसी हो।
हजुर अँ
बस्ने है।
हुन्छ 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 बस्नुहोस्। सामाकोसी कहाँनिर हामी?
त्यो गणेश मन्दिर छ नि त त्यहाँ।
गणेश मन्दिर सामाकोसीमा कहाँनिर छ गणेश मन्दिर?
हेर्नु न।
सामाकोसी चोकबाट भित्र हो?
हजुर,
ए ल हुन्छ,
हो त यही हो।
यही हो। ए हस्
अनि भित्रैबाट बाटो हुन्छ क्या। बस्ने है।
हुन्छ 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 हुन्छ,
अलिकति अगाडि गर्नु त।
अलि अगाडि।
कति
190 रुपियाँ हो।
खुद्रा छ त?
कतिको?
हजारको
अब छैन नि, भर्खर निस्केको।
10 रुपियाँ छ त।
10 रुपियाँ, 10 रुपियाँ त छैन त आन्टी।
ल राखौँ ल।
ए ल हस् त, धन्यवाद।
राम्रोसित जानु है।
हस् हुन्छ धन्यवाद। ल छ्या हौ, के साह्रो भएको यस्तो कुरी के भयो यार, भाडुल्की लाग्यो लाग्यो गर्न थाल्यो त। ल साथीहरू, मैले चाहिँ यहीँबाट एउटा टिप भेटाइसकेको छु। केएमसीबाट एउटा रिक्वेस्ट चाहिँ एक्सेप्ट भयो, उहाँ जानुहुने रहेछ दरबार। ए मान्छे कि दरबार मार्ग हो?
हजुर हो।
हजुर।
टाढा हुनुहुँदो रहेछ त, टाइम लाग्यो नि त धेरै।
ढिला भइरहेको बेला।
अनि ढिला अनि कहाँको छ मान्छे टाढा नि हेर्नु पर्यो नि दिदी, जाम हुँदैन। उडेर आउने कुरो भएन, गुडेर आउनु पर्यो। अब जाम त्यस्तै हुन्छ काठमाडौँको, त्यही त। अनि दरबार मार्ग कहाँनिर हो?
इन्भेस्टमेन्ट ब्याङ्क यता पुतली सडकबाट सोमनाथ रिकर्डिङ सट्ट छिरौँ है।
ए पुतली सडकबाट?
अँ, त्यो गऱ्यो भने छिटो होला कि उता मेरो उता ढिलो पर्छ धेरै कि मैले काठमाडौँको अफिसमा पनि ढिला भइसक्यो कि उता एक्सेप्टै नभएर नजिक नजिकको कुनै पनि एक्सेप्टै नभएको कि।
ए हो त्यही त। हस् त, thank you. ढिलो भयो भन्छ यार, अब जाम पर्छ त के गर्नु त, टाइममा निस्किन छैन आफूहरू, अनि हामीलाई पनि छिटो छिटो धन्न ठ्याक्कै 9:35 आएको रहेछ, टाइममै ल्याइदिएँ मैले। आफूहरू टाइममा निस्किँदैन अनि लास्टमा हामीलाई छिटो गयो छिटो भन्छ, तरिका हुन्छ नि एउटा। यहीँ देखाएको छ। ओहो यो प्लास्टिकमा लेकघाटमा झुन्ड्याउनु हुन्थ्यो, हेर्नु त।
सकिने प्लास्टिकमा सुन्नु न, एउटा झोला छ।
अँ कसरी लाने त्यो त?
होइन, यहाँभित्र झोला यसरी हुँदैन, हुँदैन त,
चुट्टिला भन्ने चाहिँ पिर हो कि, हुनु त होला कि, अब चुट्टिहाल्यो भने।
झोलै छैन त।
एउटा प्लास्टिक छैन, अलिकति ठुलो प्लास्टिक हुनु भन्ने किराना पसलतिर। हुन त यसरी होला कि चुट्टिला कि भन्ने चाहिँ टेन्सन हो कि।
ल यस्तो सामान त बोक्नु त कहाँ हो रे यो पुरानो ढलको?
अँ पुरानो ढल्को नै हो नि, त्यो प्लास्टिकमा हो कि। ल तपाईँ यस्तो गर्नु न त, प्लास्टिक ए तपाईँको नम्बर हो सर?
हजुर
होइन होइन, एकैछिन पर्खिनु, कस्तो नम्बर
यहाँ रहेछ त अनि झोला त।
नभए त्यही झोला निकालिदिनु त, यो फ्याँकिदिनु, झोलै छैन भने
यो फ्याँक्दिँदा भइगयो त होइन? केही प्रब्लम हुन्न होला नि त?
हुन्न।
हजुर त्यही त प्लास्टिकमा यो
एकैछिनै तपाईँ त्यहाँदेखि प्लास्टिक किनेर लग्दा हुँदैन त?
यहाँ रहेछ त। अनि यो झोला यसरी यहाँ झुन्ड्याउनु मिल्छ त? यो कार्टुनको के काम छ त?
यो मेरो सामान थियो, हुन्छ छोडिदिनु, मजाले नै प्याक गरेर भने भन्नु नि,
कसको? मजाले त यहाँ भित्र प्याक गरे होला त, मजाले गरे छैन र?
भन्नु कि त्यो दिदीलाई कार्टुनमै थियो, त्यहाँ भाइसँग झोला नभएर च्यातेर उतो गरेको भन्नु ल।
अँ ल म यो निकाल्नु त। अचार रे यो
खै अचार अरे घरदेखि पठाएको, हजुर उता पठाउनु पर्ने विदेश।
गाउँदेखि? ए ए हो निकाल्नु त। अनि भइगयो त यो यति।
त्यो दिदीलाई
ल
के के छ मलाई त हुन्छ त, त्यहाँ पेमेन्ट दिनु होइन कि मलाई मिस कल गर्नु न है।
पेमेन्ट उहाँले नै गरिदिनुहुन्छ?
अँ गरिदिनु भने गरिदिनु, गरिदिनु भने म गरिदिन्छु नि है, मलाई कल गर्नु न।
ए हस् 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 हुन्छ। यस्तो गल्लीभित्र यार बाइक पनि फर्काउनु गाह्रो छ त यसका बाजे। हजुर कहाँ जाने हो र? कहाँ माथि? सिफल चौर, ठ्याक्कै चौरमै हो? हुन्छ बस्नुहोस् ल।
टाइम कति हो?
टाइम तपाईँको ठ्याक्कै 11 बजे त। के को लागि जान लाग्नु भयो? कलेज?
हजुर
कलेज हिँड्नु भयो?
होइन होइन, काममा हिँडेको।
ए
कल गरिदिनु।
हजुर अँ लोकेसन उता राख्नु भएको रहेछ नि फेरि, के गर्नु। अनि म पल्लो गल्लीबाट चाहिँ उता पुगेँ क्या।
धन्यवाद तपाईँलाई।
पेमेन्ट छैन।
छैन कति हो?
अह 200। उहाँले उहाँले गर्नु भएन भने चाहिँ मलाई फोन गर्नु भन्नुभएको थियो, पे नै दिनुभएको छैन।
छैन। ए मैले फेरि पैसा नलिकन आएँ, उतैबाट पे गरिदिन्छु भनेर। उसकै सामान हो क्या, उसकै दिदीको हो।
ए अह गरिदिनु भयो, गरिदिनु भएन नि त, उहाँले नै दिनुहुन्छ।
भन्नु त त्यो उसलाई नै, उसकै दिदीको सामान हो क्या।
अब यदि दिएन भने चाहिँ म गरिदिन्छु भन्नुभयो।
होइन उनीहरूकै सामान हो नि त, उसकै दिदीको सामान हो। मैले त ल अघि भनेको भए चाहिँ म माथिबाट लिएर आउँदा माथि छ जानुपर्छ।
ऐँचो पैँचो चल्छ होला नि।
कोही नै चिनेको थिएन, बहिनीहरू ड्युटी गइसक्यो नि त फेरि।
हो र? हेलो ब्रदर,
हजुर भन्नु न।
हजुर सामान चाहिँ उहाँलाई दियो, पेमेन्ट त तपाईँले गरिदिनु पर्ने भयो त।
ए हुन्छ, म पेमेन्ट गरिदिन्छु। तपाईँको यही होइन ई सेवा नम्बर?
ई सेवा नम्बर यही हो, यसमै हालिदिनु न त। ल
हुन्छ।
ल हालिदिइहाल्नुहोस् त।
हस्, कति पो भयो त्यो? 170 कति भयो त्यो?
177 थियो, अब कति हालिदिनुहुन्छ? अलिकति 200 हालिदिनु न, अलिकति घुम्नु पऱ्यो, वरतिर रहेछ लोकेसन।
180 हालिदिँदा हुन्छ? ए हुन्छ हुन्छ त्यसो भए।
ल ल ल राम हो तपाईँ?
हजुर राम्रो
गङ्गोबु कहाँनिर पुग्ने हो तपाईँ?
बिजी मल हेरेर ठ्याक्कै।
ठ्याक्कै बिजी मलमा हो?
हजुर
लोकेसन त उल्टो राख्नु भएको रहेछ।
बाइक नम्बर अर्कै आयो कि त्यही भएर।
अँ बस्नु, लोकेसन नि उल्टो राख्नु भएको रहेछ त।
उल्टो भयो र?
अँ अलि
फरम भनेको टु भनेको त जाने हो नि त, फरम भनेको यहाँको भयो, अटोमेटिक आउने भयो।
होइन हो त्यो चाहिँ हो कि तपाईँले गङ्गबु नेपाल राख्नु भएको रहेछ, अनि अलि वरै बस्यो क्या लोकेसन, तपाईँ जानुपर्ने अलिक पर हुनुहुँदो रहेछ होइन?
टुमा ए ए गङ्गापुर चोकको लोकेसन भयो भन्नु खोज्नुभएको?
अनि लोकेसन हो गङ्गबु चोक भन्दा नि अझै वरैको छ, गङ्गबु चोक पनि हान्नु भएको रहेनछ, गङ्गबु नेपाल हान्नु भएको रहेछ।
ठिकै छ। के यहाँ लाइसेन्स लिन आउनुभएको थियो?
अँ, लाइसेन्स
ए पाउनु भयो त?
पाएन, फेरि बोलायो अहिले बेलुकी।
हो, मिस्टेक भएछ क्या?
मिस्टेक भएको होइन, त्यो इमर्जेन्सी उ गर्दाखेरि 2 दिन पहिला गर्नुपर्छ भन्ने थियो।
ए हजुर अँ।
2-3 दिन पहिला गर्नुपर्छ भनेको थियो नि त। फेरि धेरै पहिला नै होइन होला भनेर 2-3 दिन पहिला गरेको। त्यो प्रिन्ट भयो, यहाँ छैन, यहाँ आएन भन्छ फेरि।
ए
त्यहाँ खोज्नुपर्छ अनि बल्ल अनि नाम आउँछ भन्छ।
त्यही त।
त्यही भएको हुनाले अब हामीलाई खोज्नलाई टाइम लाग्छ, एक महिना खोज्नुहोस् अनि गएर आउनुहोस् भनेर।
हजुर हजुर। ए ल दाइ, हस् त ल, धन्यवाद दाइ।